हेलो हाई दर्शन नमस्ते सम्पूर्ण सङ्गीत मनहरूमा म तपाईहरुकै आत्मीय साङ्गीतिक सहयात्री वीरेन्द्र दंगालको तर्फबाट। के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला, जहाँ हुनुहुन्छ जे हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। आज विशेष त धान दिवस, नेपालीहरूको एउटा पर्व, त्यसमा किसानहरूको महान पर्व असार 15, यसै विषयमा लिएर तपाईहरु समक्ष म उपस्थित भइसकेको छु। सम्पूर्ण नेपाली तथा किसानहरूमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सम्पूर्णमा उन्नति होस्, प्रगति होस्, शान्ति मिलोस्, सम्पूर्ण किसानहरूको जय होस् भन्न चाहन्छु। जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, सन्तुष्ट रहनुहोस् भन्न चाहन्छु। र यसै विषयमा लिएर आज म तपाईँहरू समक्ष एउटा हामीले पहिले पनि पढिसकेको कविता छ, किसानको रहर, लक्ष्मीप्रसाद देवकोटाको। यो यहाँहरू समक्ष म यसरी वाचन गर्छु है त। पक्कै पनि सुनिदिनु होला, साथै प्रतिक्रिया जनाइदिनु होला। विशेषतः यो किसानहरूसँग सम्बन्धित छ, किसानहरूलाई गरेर भनिएको छ। यसै सन्दर्भमा यसरी सुरु गर्छु है त। बिहानी पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओराली। छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला। भनेर सानी पटुकी रातो बाँधेरझरेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी। भनेर सानी पटुकी रातो बाँधेरझरेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी। गालामा साना पसिना दाना मोती झैँ झरेकी, घाम र पानी भोक र तिर्खा कसरी भुलेकी। घाम र पानी भोक र तिर्खा कसरी भुलेकी। सुसेली हाली बयली खेल्छ बतास रातमा, जूनले पोख्छ शीतलका थोपा हाँगाका पातमा। सुनौला बाला झुलेर होला भुइँलाई छोएको, फलेको हाँगो कहिले छ र ननुहिरहेको। हिमाल हाँस्छ मिलाई सेता दाँतका लहरा, किसान बनी जहान पाल्ने यो मेरो रहर। सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। हजुर, धन्यवाद। फेरि पनि सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपाली किसान लगायत सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना र स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै यहाँहरूबाट बिदा हुन्छु। जय गीत, जय सङ्गीत। धन्यवाद।